हामीले यो मेद्रोले ढोप्छौँ है। तिमीलाई चाची ल्याउने भनेको चाची नै पाइँदो रहेछ यहाँ त। तिमीलाई चाची पाइएन? पाइएन। फेरि आउँदा ल्याउँछु नि है। हुन्छ? हाँसिदियो हाँसिदियो हाँसिदियो, खुस हाँस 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 हाँस। दर्शकवृन्द, आज 3 महिनाको छोरी आमा गुमाएर अलपत्र परेको छिन्। हेरचाह गर्ने एकजना बुढी आमा हुनुहुन्छ, उहाँले चाहिँ हेरचाह गरिरहनु भएको छ। काम अर्काको मेलामा काम गरेर छोरीलाई त्यो नानीलाई हेरिरहनु भएको थियो। अब अहिले त अर्काको मेलामा जान पनि सक्नुभएको छैन। त्यसपछि अहिले चाहिँ हामी नानीलाई पाउडर दुध, ल्याक्टोजिन र आमालाई चाहिँ केही महिनालाई पुग्ने खाद्यान्नहरू लिएर आएका छौँ। देख्न सक्नुहुन्छ, बिचरा अभागी छोरी आफू जन्मिएको 1 मिनेटमै आफ्नो आमा गुमाउनु पर्यो। त्योभन्दा पीडा, त्योभन्दा दुःख अरू के हुन सक्छ र। उता बिचरा डोकोमा बोकेर बस्नु भएको छ आमाले। गाह्रो छ आमालाई, एकदम गाह्रो छ होइन?
हजुर।
तिमी उहाँको छोरी है?
हजुर।
उहाँको छोरी है?
हजुर।
अनि बुवा फेरि?
बुवा इन्डिया हुनुहुन्छ, अर्को स्वास्नी लगेर जानुभएछ।
अर्को लिएर जानुभएको छ होइन?
हजुर।
अब नानीलाई त हेर्न पनि यताउति गर्न नै गाह्रो हुने कि है?
हजुर।
बिचरा।
रातभरि रुन्छ बहिनी। हजुर, म सानैदेखि अर्काको घरमा काम गर्थेँ। त्यसैले बहिनीलाई अहिले कुरेर यता बसेको।
ए तिमी पनि अर्काको घरमा काम गर्थ्यौ सानैदेखि?
हजुर।
कति वर्षमा आयौ त घर?
म अहिले 5 वर्ष।
5 वर्षमा आयौ होइन?
हजुर।
भरे अब दुःख भएपछि अब बाउले अर्को श्रीमती लिएर गएपछि अब आफ्नो शरीर त पाल्नु पर्यो, ज्यान त पाल्नु पर्यो।
हजुर। हजुर।
अनि अर्काको घरमा गएर अर्काको घरमा खाना पकाउने काम गरेर आफ्नो मेहनत गरेर बसिरहनु भएको रहेछ। अहिले चाहिँ उहाँ यस्तो भयो भन्ने कुरा थाहा पाइसकेपछि उहाँ आउनुभएको रहेछ। र आमा आउनु त, हामी चाहिँ रासनहरू लिएर आयौँ।
हजुर।
के बोक्नु भएको छ यहाँ अहिले?
नानी
ए भरे कसरी हेरेको नानु दुध खायो नानीले?
खाई।
अब यो दुध फेरि यो चिसो हुन्छ, यो चाहिँ नखुवाउनु है अब, हुन्छ नि?
लौ लौ, हुन्छ हुन्छ।
यो खुवाउनु हुन्न, यो चिसो भयो, तताएर खुवाउनु पर्छ है, अर्को तताएर खुवाउनु पर्छ है आमा।
हजुर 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 हजुर, धन्यवाद छ हजुर।
हेर्नु त आमा, आज चाहिँ रासनहरू लिएर आयौँ।
यस्तो रासनहरू दिनु धन्यवाद भयो। यस्तो नानीसित पर्दैन पर्दैन, कोही दिन खान्छु, पर्दैन भयो भयो।
अब मेलामा जानु त पर्दैन आमा। हजुर, तपाईँ भोकै पनि बस्नुहुन्थ्यो?
हजुर, भोकै बस्ने त भोकै बस्ने, कोही बेला नानी रुँदा रुँदै भोकै बस्ने। अन्त अब खाना भए पो खाना खाइबस्ने नानीसित।
हजुर। नानीलाई बिसाउनु न, तपाईँलाई धौ होला बिचरा। देख्न सक्नुहुन्छ, यसै गरेर सधैँ डोकामा बोकेर हिँड्नुपर्छ है आमा, यो भुलाउनको लागि।
हजुर हजुर, भुलाउनको लागि।
यो लड्ला होइन आमा यस्तरी त। हेर्नु त यहाँ यता आउनु त, हेर्न कस्तो मजाले हेरिरहेको छ। डोकोमा यसरी नानी हेरिरहेको छ यत्रो आँखाले होइन। अब आमा ल्याक्टोजिन पनि लिएर आएका छौँ होइन, ल्याक्टोजिन पनि खुवाउनु होला।
हजुर हजुर
तपाईँहरूलाई रासनहरू पनि लिएर आएका छौँ आमा होइन।
हजुर हजुर
नानीलाई अलि यता यता यता, ए मेरा बानी, ओ यहाँ राख्ने हो, त्यो माथि त राख्न हुन्न आमा, लडिहाल्यो भने डोको पल्टिहाल्यो भने त झ्याउ हुन्छ नि। ल ढक्कम है, हामीले यो मेद्रोले ढोप्छौँ है। तिमीलाई चाची ल्याउने भनेको चाची नै पाइँदो रहेछ यहाँ त। तिमीलाई चाची पाइएन? पाइएन। फेरि आउँदा ल्याउँछु नि है। हुन्छ? हाँसिदियो हाँसिदियो हाँसिदियो, खुस हाँस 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 हाँस। र दर्शकवृन्द, आज हामी यो परिवारको घरमा आएका छौँ। हामी अस्ति मात्रै आएका थियौँ। अस्ति आउँदाखेरि हामी चाहिँ धोरपाटन जाँदै गर्दाखेरि यहाँ पसेका थियौँ। आज चाहिँ हामी केही महिनालाई पुग्ने आमालाई खाद्यान्न लिएर आएका छौँ र नानीलाई पनि ल्याक्टोजिन लिएर आएका छौँ। फेरि बोक्नुभयो आमा?
हजुर।
हो, ठिकै छ आमा।
नानी रुन्छ अन्त भुलाउनु पर्यो बोकेर।
हजुर हजुर। ल आमा, अहिलेलाई चाहिँ 3 बोरा चामल चाहिँ हजुरको लागि, अनि खाद्य अनि नुन तेल चिनी चियापत्तीहरू आटा, अनि नानीको लागि चाहिँ यहाँ पाउडर दुध छ है आमा, ल्याक्टोजिन छ आमा होइन।
हजुर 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 हजुर
अब यो पैसाले फेरि ल्याक्टोजिन सकियो भने थोरै भए पनि ल्याएर खुवाउनु होला है आमा।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
हुन्छ आमा? कतिको खुसी लाग्छ आज आमा?
खुसी लागेको छ भाइ, खुसी राम्रो लागेको छ।
हो, यो डोकोमा चाहिँ किन बोकिरहनु पर्छ नि नानुलाई?
हजुर, भुलाउन कराले रुन्छ अन्त।
उसको त आमा पनि छैन होइन?
आमा छैन, अन्त रुन्छ, अन्त डोकोमा घालेर भुलाउँछु।
ऊ जन्मेको एक मिनेटमै आमा बितेको है आमा बिचरा।
ए बिते गरेको।
अनि बुवाको खुट्टा पनि छैन अरे होइन, एउटा काटिएको छ अरे।
छैन छैन, काटेको छ, छैन।
बुवा त त्यहीँ पनि अब इन्डिया कमाउन जानु भएको छ अरे होइन आमा?
हजुर हजुर
हो आमा? र आज 3 महिनाको सानो छोरी आफू जन्मिएको दिन नै आफ्नो आमालाई गुमाउनु पर्यो। योभन्दा पीडा, योभन्दा दुःख अरू के हुन सक्छ? भोलिको दिनमा आफू म जन्मिएकै दिन आमा मेरै कारणले आमा गुमाउनु परेको क्षण सम्झिँदा उसलाई कस्तो होला? उसलाई ठुलो मान्छे बनाउनको लागि पनि हामी सबै मिलेर सहयोग गर्नुपर्छ। अब धेरैले बच्चा माग्नु भएको छ, हामीले पढाउँछौँ भन्ने कुरा गर्नुभएको छ, संस्थादेखि पनि भन्नुभएको छ र पर्सनल पनि भन्नुभएको छ। हामी चाहिँ यहीँका छिमेकी एकजना सर हुनुहुन्छ, उहाँलाई कुराकानी गर्नेछौँ अनि त्यसपछि के भन्नुहुन्छ उहाँको बुवालाई पनि सोध्नु पर्यो, लान दिनुहुन्छ कि दिनुहुन्न, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। अनि आमा, यो सहयोग चाहिँ हजुरलाई यो सबै सहयोग होइन कविता बान्तावा राईले पठाउनु भएको आमा, उहाँलाई रासनहरू लगिदिनु होला, थोरै भए पनि पैसा दिनु होला, नानीलाई ल्याक्टोजिनहरू लगिदिनु होला भनेर मलाई पैसा पठाउनु भएको थियो आमा।
हजुर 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 हजुर।
कतिको खुसी लाग्छ नि आज आमा?
खुसी लाग्यो हजुर, खुसी लाग्यो, खुसी लाग्यो
खुसी लाग्यो। के भन्न चाहनुहुन्छ? तपाईँको छोरी जस्तै हुनुहुन्छ कविताजी, उहाँलाई आशीर्वाद दिनु न।
हजुर। आशीर्वाद राम्रो छ, राम्रो राम्रो धन्यवाद छ, सहयोग गर्यौ।
हजुर। अब आमा यो छोरीलाई के गरिदिए हुन्थ्यो भन्ने छ नि आमा?
के गर्दै नि अब, मै पाल्छु भनेको छु के र, संस्थामा दिन्न भनेको छु के र, अब देउरले दिन्न दिएछ त मैले के गरौँ,
हजुर हजुर, तपाईँले म आफै पाल्छु भन्ने सोच्नु भएको छ होइन छोरीलाई?
सोच्नु भएको छ के र। हजुर।
अनि उसको बाले चाहिँ के भन्नुहुन्छ?
बाल त अब पाल्दिउ भनेको नि के र, फोन सोन गरेको छैन मैले।
फोन सोन गर्नुभएको छैन, तपाईँ आफै पाल्नु भएको छ होइन?
हजुर हजुर।
बाउ इन्डियामा, आमा बित्नुभयो होइन?
बुझ्नु भयो, मैले पालेको छु के र, मैले दिछारेको नि
अब तपाईँको श्रीमान पनि फेरि अर्कै लिएर जानुभएछ।
ल्याइ गएको छन्, दुःख छ बेजरी।
योभन्दा दुःख के हुन्छ र? हेर्नुहोस् त, आज चाहिँ हामी जे होस् कविताजीले पठाउनु भएको थियो सहयोग र आज चाहिँ हामी लिएर आउन पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले जसरी सामाजिक काम गरिरहनु भएको छ, यसै गरी धेरै दिनदुखीहरूको मुहारमा खुसी ल्याउनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खुसी लाग्छ वास्तवमा त।
आउने दिनहरूमा पनि यस्तै दिनदुखीहरूलाई सहयोग गर्नुहोला र उहाँले पठाएको पैसाबाट हामी अर्को ठाउँमा पनि सहयोग गर्नेछौँ। उहाँलाई हामी कविताजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हुन्छ आमा, अब हामी जान्छौँ है।
हुन्छ हजुर हजुर, हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ हजुर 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 हजुर।
हुन्छ आमा, हुन्छ। ल राम्रोसँग बस्नुहोस् है। नानीलाई कपडा ल्याउने भनेको त्यहाँ पाइएन आमा,
छ अलिअलि छ, पहिले नानी छ।
अलिअलि छ हो। अनि हजुर त छिमेकी पनि हुनुहुन्छ होइन? बिचरा ऊ छोरी आफू जन्मिएकै दिन आमालाई गुमाउनु पर्यो होइन?
हजुर सर।
अब उसलाई चाहिँ हामीले योभन्दा अगाडि आउँदा भिडियो हालेका थियौँ, धेरै संस्थाले अनि पर्सनल पनि मैले छोरी नै बनाएर राख्छु भन्ने कुरा गर्नुभएको छ होइन?
हजुर सर।
हजुरलाई हामीले यो कुरा एक दुई दिन अगाडि नै भनिसकेका थियौँ।
हजुर सर।
अब छोरी दिनको लागि बाउसँग सल्लाह गर्नु पर्ला, अब यतातिर कागजपत्र मिलाउनु पर्ला, अब फेरि आमाले बाउले दिन्न भन्नुभएको छ कि संस्थामा पनि दिन्न, म जे गर्छु जसरी पाल्छु म आफै पाल्छु भन्नुभएको छ कि के भन्नुभएको छ बाउले चाहिँ?
उहाँले चाहिँ दाइसँग फोन गरेर कुरा गरे हो। कुरा गर्ने बेला सङ्घ संस्था कुनै व्यक्तिले राम्रोसँग पालन पोषण गरिदिनुहुन्छ, राम्रो पढ्नेको व्यवस्था गरेर गरिदिनुहुन्छ भने चाहिँ म केही समयको लागि दिन सक्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ।
ए केही समयको लागि चाहिँ दिन सक्छु भन्नुभएको छ।
हजुर हजुर
उसले चाहिँ पढाइसकेपछि चाहिँ म आफै पाल्छु भन्ने कुरा गर्नुभयो बुवाले चाहिँ।
हजुर हजुर हजुर।
अब के गर्दा ठिक हुन्छ त?
यो चाहिँ अब घरमा।
तपाईँ त देखिरहनु भएको छ होइन, बच्चाको अवस्था के भइरहेको छ, कसरी दिन कटाइरहनु परेको छ भन्ने कुरा त तपाईँ आफूले देखिरहनु भएको छ छिमेकी भएर, के गर्दा ठिक हुन्छ?
हजुर सर। हजुर सर। हजुर सर। सकेसम्म दिँदा नै राम्रो होला, किनभने उहाँले नै हो स्याहार सुसार गर्ने। उहाँले यो बच्चाको स्याहार सुसार गर्दा उहाँलाई पनि भोकमरी लाग्ने जस्तो अवस्था पनि छ सर। उहाँ पनि अरूको काम गरेर ज्यान पाल्ने मान्छे। यो बच्चा पर्खिँदै बस्दै गर्दा केही दिन केही समयलाई त सहयोग जुट्ला, सधैँभरि सहयोग नजुट्न सक्छ। त्यो कारणले गर्दा सकेसम्म चाहिँ दिने नै कोसिसमा छौँ सर हामी।
हजुर हुन्छ, तपाईँलाई अब नम्बर पनि दिएका छौँ होइन, अब उहाँ पनि कुरा गर्नुहोला र संस्थासँग पनि हामी तपाईँलाई कन्ट्याक्ट गराइदिनेछौँ होइन, उहाँसँग पनि कुरा गर्नु, तपाईँलाई जहाँ सजिलो लाग्छ, उहाँको बुवालाई जहाँ सजिलो लाग्छ, तपाईँहरूलाई जहाँ सजिलो लाग्छ उहाँ नै व्यवस्था गर्नुहोला।
हजुर सर। हजुर सर।
हुन्छ, के भन्न चाहनुहुन्छ?
हस्, हुन्छ सर।
आज रासनहरू लिएर आयौँ, नानीको लागि ल्याक्टोजिनहरू लिएर आयौँ, के भन्न चाहनुहुन्छ? कविताजीले पठाउनु भएको सहयोग चाहिँ लिएर आएका छौँ।
उहाँ कविता बान्ता राईलाई चाहिँ म एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो दुःखमा चाहिँ मलम लगाउनु सामान्य कुरा होइन। उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यो भगवान् नै भन्नुपर्छ क्या उहाँलाई, उहाँहरूको लागि यो बच्चाको लागि चाहिँ उहाँलाई तपाईँहरूलाई एकदम भगवान् बनेर यो ठाउँमा आइदिनु भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, हुन्छ, छुट्टिन्छौँ।
हुन्छ सर, हस्।
नमस्ते।